अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन, अब हामी नभए पनि हामी अगाडि उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टीबीच एकता टुटेको छ। कुलमान पक्षले रासोपामा वरिष्ठ उपसभापतिसँगै पार्टीको नाम परिवर्तनको प्रस्ताव गरेपछि एकता भङ्ग भएको रासोपा स्रोतको दाबी छ। कुनै वैचारिक धरातलमा भन्दा पनि जनस्तरको दबाव र भावनात्मक आवेगमा उभिएको यो एकता टुट्दै गर्दा नेपाली राजनीतिमा नयाँ शक्तिको उदय र वैकल्पिक राजनीतिको बहस चलिरहँदा एउटा निकै आशा लाग्दो तर नाटकीय घटनाक्रमको पर्दाफास भएको छ। The council of जेन्जीका संयोजक सुदन गुरुङको सक्रियतामा कुलमान घिसिङलाई रवि र बालेनसँगको वार्ताको टेबलमा पुर्याइएको थियो। नेपाली राजनीतिमा सेलिब्रेटी अनुहारहरू मिल्न जति सजिलो छ, सङ्गठन र शक्ति बाँडफाँडमा कुरा मिलाउन त्यति नै कठिन देखिएको यो घटनामा कसले लोभ बढी गर्यो अनि एकता टुट्नु पछाडिका प्रमुख कारणहरू के के रहेका छन् त? आउनुहोस् चर्चा गरौँ।
Katha Today. Everything, everyone has a story.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले स्वतन्त्र राजनीतिबाट उदाएका बालेन शाह र उज्यालो नेपाल अभियानका नायक कुलमान घिसिङ बीचको एकता प्रयास मात्र 12 दिनमा भङ्ग भएको छ। जनताको एउटा ठूलो पंक्ति चाहन्थ्यो कि यी तिनै प्रभावशाली व्यक्तिहरू एउटै मञ्चमा आउन्। यही जनदबावलाई सम्बोधन गर्न कुलमानले हतार हतारमा सहमति पत्रमा हस्ताक्षर त गरे, तर यो सहमतिमा उनको मनभन्दा पनि परिस्थिति हावी देखियो। स्रोतका अनुसार एकता प्रक्रिया सुरु हुँदा नै कुलमानले आफ्नो अस्तित्व र पहिचान हराउने डर महसुस गरिसकेका थिए। कुनै पनि राजनीतिक एकता भङ्ग हुनुको प्रमुख कारण पद र प्रतिष्ठा नै हुने गरेको छ नेपालमा। रासोपा र उज्यालो नेपाल बीचको सम्बन्ध विच्छेदमा पनि हायरार्की प्रमुख कारण नै बन्यो। अब यहाँ हायरार्कीको कुरा गर्दा रवि लामिछाने पार्टी सभापतिको रूपमा पहिलो नम्बरमा छन्, बालेन शाह त्यसपछि भावी प्रधानमन्त्रीको दावेदार रहेका छन् र भने दोस्रो वरीयतामा वरिष्ठ नेताको रूपमा रहेका छन्। अनि त्यस्तै गरी कुलमान घिसिङ उनी उपसभापति र तेस्रो स्थानमा रहेका व्यक्ति भए। कुलमान घिसिङ जसले नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकका रूपमा एक छत्र कमान्ड सम्हालेका थिए, उनलाई तेस्रो वरीयतामा बसेर काम गर्न मनोवैज्ञानिक रूपमा कठिन भयो। बालेन शाहले प्रधानमन्त्रीको फेस पाउने तर आफू भने केवल एक पदाधिकारीमा खुम्चिनु पर्ने अवस्थालाई कुलमानले आफ्नो कद अनुसारको सम्मान ठानेनन्। एकता प्रक्रियामा अर्को ठूलो गाँठो रहेको पार्टीको नाम र चुनाव चिन्ह नै हो। कुलमान पक्षको अडान के थियो भने पार्टीको नाम उज्यालो नेपालको झलक आओस् र चुनाव चिन्ह बल्ब भनेर राखियोस्, तर रासोपा आफ्नो स्थापित भइसकेको घन्टी चिन्ह र नाम छोड्न तयार भएन। पछिल्लो समय कुलमानले रासोपाभित्र आफ्नो उज्यालो नेपालको टिमले सम्मानजनक उपस्थिति नपाएको महसुस गरे। समानुपातिक उम्मेद्वार चयनमा पूर्व सहमति पालना नभएको उज्यालो नेपालको आरोप छ। रवि लामिछानेले यो एकता टुट्ने भइसकेपछि बैठकमा भनेका थिए, हरेक दिन नयाँ नयाँ प्रस्ताव र भागबण्डाको माग आएपछि हामी अघि बढ्न सकेनौँ। यसले के देखाउँछ भने दुवै पक्ष एकअर्कालाई स्पेस दिन भन्दा पनि आफ्नो शर्त मनाउन केन्द्रित देखिए। अनि यहाँनिर कुलमानको अलिकति दोधारे भूमिका र राजनीतिक मौनताको कुरा पनि चर्चा गर्नुपर्छ। एकता प्रक्रियामा सबैभन्दा अलिकति गुपचुप रहन रुचाइएका व्यक्ति कुलमान घिसिङको दोहोरो भूमिका पनि देखियो। एकातिर उनी रासोपासँग सहमति गरिसकेका थिए, अर्कोतिर विभिन्न मञ्चहरूमा आफू कुनै पनि पार्टीमा आबद्ध नभएको दावी गरिरहेका थिए। यसका पछाडि उनका प्रमुख दुईवटा कारण हुन सक्छन्। एउटा त उनी मन्त्री पद सुरक्षित गराउन चाहन्थे, उनी पदबाट राजीनामा दिनुअघि आफ्नो राजनीतिक भविष्य पनि अलिकति सुरक्षित होस् भन्ने चाहना राखेको देखियो। अनि अर्को छवि बचाउने दाउ पनि देखियो। सामाजिक सञ्जालमा उनलाई पदको लोभी भएको भन्दै आलोचना हुन थालेपछि उनी हिचकिचाएका थिए। यसअघि समानुपातिकमा उनका आफन्तीको नामावली पनि लिस्टमा भएको भनेर सामाजिक सञ्जालमा कुलमान घिसिङको विरोधका आवाजहरू सुनिएको थियो। अनि त्यसपछि प्रधानमन्त्रीले राजीनामा माग्दा पनि उनले मैले रासोपामा जोइन गरेको छैन भन्दै पद बचाउन खोज्नुले उनको राजनैतिक अपरिपक्वता वा अत्यधिक असुरक्षा भाव झल्किन्थ्यो। चौतर्फी दबावपछि उनले राजीनामा त दिए, तर रासोपासँगको सम्बन्धलाई भने ट्र्याकमा राख्न सकेनन् उनी। अनि बालेन शाहले पनि यो सबै कुराहरूलाई हेर्दै गर्दा सचिवालयको बैठकमा एकता भङ्ग गर्ने निर्णयमा बालेन शाहले सहमति जनाएका छन्। यसको अर्थ के छ भने बालेन पनि कुलमान पक्षले राखेका नयाँ नयाँ मागहरूबाट खासै सन्तुष्ट देखिएनन्। यसरी बालेनले पनि सम्झौता गर्नुभन्दा बाटो छुट्याउनु उचित ठान्नुले बालेन र रविबीचको सम्बन्ध बलियो तर कुलमान आउटसाइडर जस्तो भएको सङ्केत भने गर्छ। यो एकताको सूत्रधार मानिएका सुदन गुरुङ उनले पनि यसरी एकता टुट्दै गर्दा पुरानोहरू एकजुट हुँदा नयाँहरू झगडा गरिरहेका छन् भनेर दुःख मनाप गरेका छन्। युवा पुस्ताले यी तिनै शक्तिलाई एउटै ढेका बनाउन खोजेका थिए ताकि आगामी निर्वाचनमा पुरानो शक्तिलाई चुनौती दिन सकियोस् भनेर, तर नेताको इगोले गर्दा यो सपना 12 दिनमै चकनाचुर भयो। यसले चाहिँ आम मतदातामा निराशा मात्र होइन, नयाँ भनिएकाहरू पनि पद र वरीयताकै लागि झगडा गर्छन् भन्ने भाष्य स्थापित गरिदिएको छ। अब उज्यालो नेपाल कि अँध्यारो राजनीति प्रश्न। उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई औपचारिक रूपमै अध्यक्ष घोषणा गरिसकेको छ। यसअघि अनुप उपाध्याय उनी उज्यालो नेपालको पार्टी प्रमुख थिए। उनलाई हटाएर कुलमान आफै नेतृत्वमा आउनुले उनले अबको बाटो प्रश्न पारेका छन्। उनी कसैको पुच्छर भएर भन्दा पनि आफ्नै ब्रान्डमा राजनीति गर्न चाहन्छन्। तर प्रश्न कहाँनिर छ भने के एक्लै हिँडेर कुलमानले राष्ट्रिय राजनीतिमा प्रभाव नै पार्न सक्लान् त? रासोपा जस्तो सङ्गठित भइसकेको शक्ति र बालेन शाह जस्तो क्रेज भएको नेतासँगको सम्बन्ध तोडेर कुलमानले ठूलो राजनीतिक जोखिम मोलेका त होइनन्? हुन उनी आफै पनि स्वयं केही न केही रूपबाट प्रभाव पार्ने व्यक्ति मानिन्छन्, तर जुन कम्पाइल्ड इम्प्याक्ट हुन सक्थ्यो, जुन एकताले दिन सक्थ्यो, देशको हितमा के के हुन सक्थ्यो होला त? यदि रवि बालेन्द्र कुलमान एउटै मञ्चमा अडिग रहन सकेको भए यसले नेपाली राजनीतिमा एउटा गेम चेन्जर शक्ति निर्माण गर्ने सम्भावना चाहिँ थियो। यसले प्रमुख भोटको बाँडफाँड गर्ने जुन पद्धति छ, नयाँ र वैकल्पिक शक्ति भनिएकाहरू अलग अलग चुनाव लड्दा भोट काटिन्छ नै, जसको प्रत्यक्ष फाइदा पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादीलाई पुग्छ नै। एकता भएको भए क्लिन स्विप गर्ने शक्ति बन्न सक्थ्यो। अनि उनीहरूको जुन दक्षताको मिश्रण छ नि, यी जति एकता गरेका थिए, रविसँग जनपरिचालन र सञ्चारको कला छ, बालेनसँग चाहिँ स्थानीय व्यवस्थापन र युवा क्रेज छ भने कुलमानसँग सरकारी प्रणालीभित्र बसेर परिणाम निकाल्न सक्ने, डेलिभरी गर्न सक्ने अनुभव छ। यो त्रिकोणात्मक शक्तिले देशलाई एउटा ठोस भिजन पनि दिन सक्थ्यो। अर्को भनेको जनतामा आशाको सञ्चार थियो। आम मानिसहरू नयाँ शक्तिहरू आपसमा फुटेको हेर्न चाहँदैनन्। जनताहरू के चाहन्छन् भने यिनीहरूको एकताले अब चाहिँ केही हुन्छ है भन्ने एउटा बलियो मनोवैज्ञानिक आत्मविश्वास जनतामा जगाउँथ्यो। अब कुलमान रासोपासँग छुटिने निर्णय गरिसकेका छन्। उनले गरेका कुन कुन रिजनले गर्दा गलत हुन सक्छ र कुन कुन रिजनले गर्दा सही हुन सक्छ त? पहिलो, उनले यो गरेको निर्णय चाहिँ किन सही हुन सक्छ भन्नेमा उनको कुलमान ब्रान्ड जुन छ त्यसको सुरक्षा हुने भयो। कुलमानको छवि एउटा कर्मठ प्रशासकको रहेको छ सधैँभरि। रासोपाभित्र विभिन्न किसिमको किचलहरू भइरहेको छन्, जुन विवादहरू हल्लाको राजनीतिमा मिसिँदा उनको व्यक्तिगत छवि धमिलिने डर हुन सक्थ्यो होला, अब त्यो नहुने भयो। अनि अर्को चाहिँ सङ्गठनात्मक स्वतन्त्रता हुने भयो। रासोपा एउटा स्थापित संरचना भइसकेको छ, जहाँ जाँदा कुलमानले रविको निर्देशन मान्नुपर्ने हुन्थ्यो, किनभने उनी तेस्रो वरीयतामा थियो। उज्यालो नेपालको अध्यक्ष बनेर उनी आफैले आफ्नो कार्यशैली अनुसार पार्टी निर्माण गर्न सक्ने भयो। अब गलत कहाँनिर हुन सक्छ होइन, राजनीतिक जोखिम कहाँनिर छ त भन्ने पार्टमा यो पहिलो भनेको शक्तिको क्षयीकरण हो होइन। सबैले आफ्नो एनर्जी चाहिँ अलिकति डिग्रेड गरेको, एक्लै हिँड्दा कुलमान एउटा सानो समूहको नेता मात्र बन्ने जोखिम चाहिँ छ। राष्ट्रिय राजनीतिमा प्रभाव पार्न जति ठुलो सङ्गठन चाहिन्छ त्यो उज्यालो नेपालसँग तत्काल छैन, यो चाहिँ स्वीकार गर्नुपर्छ। अनि अर्को पदको लोभी भनेर देखिने खतरा, 12 दिनमा एकता तोड्दा वरीयताको विषयमा कुरा नमिल्दा जनतामा कुलमान पनि पद र पावरकै लागि मर्यत्त गर्ने व्यक्ति रहेछन् भन्ने नकारात्मक सन्देश जान सक्छ, जुन पछिल्लो समय अलिअलि देखिरहेको छ। यसले उनको दशकौँको कमाई जुन नाम स्थापित गरेका छन् त्यसमा ठेस पुग्न सक्छ। अन्तत यो एकता भङ्ग हुनुमा एजेन्डा भन्दा पनि बढी इगो र अविश्वासले काम गरेको बढी देखिन्छ। यदि देशको हित सोच्ने हो भने यी शक्तिहरू मिल्नु नै उत्तम हुन्थ्यो। सानातिना पद र चुनाव चिनाका कुरामा नअल्झिएर एउटा साझा न्यूनतम कार्यक्रममा हिँडेको भए त्यसले पुरानो दलहरूलाई वास्तविक चुनौती दिने थियो। यदि दीर्घकालीन राजनीतिको कुरा गर्ने हो भने कुलमानले आफूलाई रासोपाको छायाबाट जोगाउन खोज्नु स्वाभाविक हो, तर त्यसका लागि भने उनी जुन टाइमिङ र तरिका रोजे त्यसले उनीमाथि प्रश्न गर्ने ठाउँ प्रशस्त छोडेको छ। यसरी रवि बालेन्द्र कुलमानको यो 12 दिने सहकार्य र तितो बिछोडले नेपाली राजनीतिको केही कठोर सत्यहरू उजागर गरिदियो। यो एकता कुनै स्पष्ट रोडम्याप वा साझा घोषणापत्रमा आधारित थिएन, केवल तीन प्रभावशाली अनुहारहरूको जोड घटाउ मात्र देखियो। अर्को इगो र वरीयता, नयाँ भनिएका नेताहरू पनि मभन्दा मुनि कोही छैन भन्ने भावना प्रबल देखियो। कुलमानले तेस्रो नम्बर स्वीकार गर्न नसक्नु र रविले नयाँ मागहरू सम्बोधन गर्न नसक्नु यसकै परिणाम हो। अनि अर्को अपरिपक्वता, कुलमानले पदमा छँदै एकताको कुरा चलाउनु र पछि अस्वीकार गर्नुले उनको राजनीतिक विश्वसनीयतामा प्रश्न उठेको छ। यसरी नयाँ शक्तिहरू बीचको यो फुटले पुराना राजनैतिक दलहरूलाई उत्सव मनाउने ठाउँ दिएको छ। कुलमानको बहिर्गमनले रासोपालाई एउटा बौद्धिक र अनुभवी अनुहार गुमाउनुको घाटा त लाग्ने नै छ, तर स्वयं कुलमानलाई पनि शून्यबाट सङ्गठन बनाउनु फलामको चिउरा चबाउनु सरह हुनेछ। अब तपाईँ भने कुलमानले रासोपा छोडेर ठिक गरे कि गरेनन्, प्रतिक्रिया दिनुहोला है त।
यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। यो 12 दिन मेरो लागि ठुलो ठुलो विलखबन्धनमा, डिलेमा भन्छ नि, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति, आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थिति। 14 गते समानुपातिक भर्ने अन्तिम दिन थियो, त्यो 14 गतेको अन्तिम दिनमा राति 9 बजे, 8-9 बजे यो सहमति भएको, समानुपातिक पनि दर्ता गर्न पाएनौँ। र त्यस बेला जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाई, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु, मिलौँ भनेर उहाँले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको।